प्रतिनिधि सभामा सुरु भएको प्रि बजेट छलफलमा पूर्व अर्थमन्त्रीबीच जुहारी चलेको छ। आज बसेको बैठकमा छलफलका क्रममा समाजवादी पार्टी नेपालका सांसद एवं पूर्व अर्थमन्त्री डाक्टर बाबुराम भट्टराई र नेकपाका सांसद एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेबीच जुहारी चलेको हो। छलफलमा भाग लिँदै सांसद भट्टराईले आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता कर्मकाण्डी मात्रै भएको टिप्पणी गर्नुभएको थियो। उहाँले बजेटका सिद्धान्त र प्राथमिकता माथिको छलफलमा आफ्नो धारणा राख्दै सांसद भट्टराईले सिद्धान्त र प्राथमिकता निर्माण गर्दा अर्थमन्त्री स्वयंले आफैमाथि न्याय नगरेको समेत बताउनुभयो। नीति तथा कार्यक्रममा जस्तै सिद्धान्त र प्राथमिकतामा चालु आर्थिक वर्षका बारेमा सरकारले गरेको विश्लेषण तथ्यसँग मेल नखाएको टिप्पणी उहाँको थियो। भट्टराईपछि छलफलमा भाग लिनुभएका सांसद पाण्डेले बाबुराम भट्टराईमा फ्रस्ट्रेसन देखिएको भन्दै बजेटका सिद्धान्त र प्राथमिकता माथिका टिप्पणी सान्दर्भिक नभएको भन्दै अर्थमन्त्री र सरकारको बचाउ गर्नुभयो। उहाँले बजेटका सिद्धान्त र प्राथमिकताको समर्थन गर्दै उत्पादन वृद्धि, रोजगारीमा वृद्धि, निर्यात बढाउने कुरा गर्दै गर्दा क्षेत्रगत वस्तु उत्पादनको प्राथमिकतालाई विशेष ध्यान दिनुपर्ने जोड दिनुभएको थियो। छलफलमा पूर्व अर्थमन्त्री एवं कंग्रेस सांसद ज्ञानेन्द्र बहादुर कार्कीले समेत राजनीतिक आग्रह र पूर्वाग्रहबाट मुक्त हुन सरकारलाई सुझाव दिनुभएको थियो।